नमस्कार यहाँहरू सम्पूर्णलाई अनलाइन रेडियो गोर्खाली हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूमा म सोनाम डोल्मा योल्मो। पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाले नयाँ वर्षको अवसरमा बृहत साङ्गीतिक कार्यक्रम 2076 गरिएको छ, भर्खरै सकिएको छ र हामीसँग त्यही विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष भिमराज चेम्जोङज्यू। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, भर्खर मात्रै तपाईँहरूले यो कार्यक्रम समापन गर्नुभएको छ, कार्यक्रम के कस्तो रह्यो भनिदिनुहोस् न।
कार्यक्रम अत्यन्तै हामीले जति पनि सोचेको थियौँ त्योभन्दा अत्यन्तै उत्साहका साथ सभ्य रूपमा, भव्य रूपमा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। हामीलाई अलिकति चिन्ता पनि लागेको थियो, के अरे चाहिँ हामीले यो तयारी अत्यन्तै छोटो समयमा हामीले एक हप्ताको बिचमा यो हामीले कार्यक्रम के चाहिँ तयार गरेको हो। त्यो के अरे छोटो समयमा के अरे हामीले त्यतिको सोचेको थिएनौँ, यतिको भव्य रूपमा कार्यक्रम सम्पन्न हुन्छ भन्ने कुरा हामीले सोचेको थिएनौँ। होस्, आजको माहौल, आजको उपस्थिति देख्दाखेरि अत्यन्तै खुसी लागेको छ।
तपाईँले एक हप्ताकै जुन अब तपाईँहरूको तयारी खासै धेरै थिएन, एक हप्ताभित्रै यसरी गर्नुभयो भन्नुभयो, तर के कारणले चाहिँ तपाईँहरूको तयारी यस्तो हुन गयो? अब हुन्छ नि, कुनै पनि कार्यक्रम गर्न लाग्दाखेरि अलि अगाडिदेखि नै प्रिपेयर भएको देखिन्छ धेरै ठाउँहरूमा र कार्यक्रम कोरियामा धेरै नै भइरहेको छ र यस्तो हुँदो रहेछ, हामीले न्युजहरू पनि धेरै पढ्न पाउन लेख्न पाएका छौँ। त्यसैले अब तपाईँहरूको कार्यक्रम चाहिँ यस्तो रसमा गर्नुको कारण केही छ कि के छ होला?
यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ विशेष गरी हामीले पूर्वाञ्चल सरोकार समाजको स्थापना कालदेखि नै हाम्रो नेपाली नयाँ सम्वत, नेपालीहरूको नयाँ वर्ष प्रत्येक नयाँ वर्षमा मनाउँदै आइरहेका छौँ। योभन्दा अगाडि कार्यक्रमको स्वरूप, कार्यक्रमको ढाँचा बेग्लै थियो र यसपालि चाहिँ नेपालबाट आमन्त्रित कलाकारहरूलाई नै ल्याएर बृहत रूपमा साङ्गीतिक कार्यक्रमका साथ मनाउँ भन्ने हिसाब भयो। त्यो भएको हिसाबले गर्दाखेरि के भन्छ केही प्राविधिक अब समस्याहरू, जस्तै अब कलाकार छनौट गर्ने प्रक्रियामा र के अरे चाहिँ भिसाको कुराहरूमा अलिकति अब समस्या भयो हैन। त्यसले गर्दाखेरि हामीले यो चाहिँ अत्यन्तै छोटो समयमा गर्नु पर्ने अवस्था भयो र यो चाहिँ अलिकति कोरियाली नेपाली समाजमा पछिल्लो समयमा नेपालीहरूको सङ्ख्या वृद्धि भएसँगै मानसिक रोगीहरू, मानसिक सन्तुलन गुमाएका नेपालीहरूको अत्यधिक सङ्ख्या बढेको हुनाले पनि कहिलेकाहीँले अब बेला बेलामा इन्टरटेनमेन्ट, रमाइलो गर्नुपर्छ भन्ने हिसाबले पनि यसले यो कार्यक्रमले मानसिक रोगीहरूलाई केही सहयोग पुग्छ भन्ने लागेर हामीले यो कार्यक्रमको स्वरूप, कार्यक्रमको ढाँचा चाहिँ यो वर्ष चाहिँ हामीले परिवर्तन गरेको हो।
भनेपछि प्रत्येक वर्ष नै पूर्वाञ्चल सरोकार समाजले चाहिँ मनाउँदै आइरहेको छ नववर्ष, नेपाली नववर्ष पनि।
हजुर हो।
हजुर, तर हामीले चाहिँ खासै त्यस्तो धेरै मिडियामा नदेखेको पनि हुनसक्छ, साथसाथै अलिकति मिडियाको कमजोरी पनि हुनसक्छ, त्यतातिर हामीले खोतालेनौँ होला। किनभने सलनाल छुसकमा चाहिँ हामीले अर्को कार्यक्रमहरू धेरै नै बृहत रूपमा भइरहेको देखेका थियौँ, तर नववर्ष, नेपाली नयाँ वर्षलाई चाहिँ यसपालि पूर्वाञ्चलले एकदमै राम्रोसँग सम्झिनु भएको छ। त्यसको लागि चाहिँ कोरियावासी पक्कै पनि धन्य छन्। एकदमै धन्यवाद तपाईँहरू माझमा रहेको छ। त्यो चाहिँ हामी सबैले देखिरहेका छौँ। आजको यस कार्यक्रमबाट पनि प्रष्ट भइसकेको छ, धेरैभन्दा धेरै साथीहरू टाढाबाट पनि आउनुभएको रहेछ। त्यो सँगसँगै पूर्वाञ्चल सरोकार समाजले अबको दिनमा के गर्दैछ?
विशेषतः पूर्वाञ्चल सरोकार समाज चाहिँ पछिल्लो समयमा कोरियामा नेपाली समुदायको सङ्ख्या वृद्धि हुँदै गए यता नेपाली समाजमा एक किसिमको तिक्तता, एक किसिमको सद्भाव पूर्ण व्यवहार रहेको थिएन, देखिएन। त्यो कारणले गर्दाखेरि अब पूर्वाञ्चल सरोकार समाज चाहिँ अब एउटा अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सङ्घ संस्थाहरूसँग समन्वय, सहकार्य, सद्भावपूर्ण व्यवहारका साथ के अरे अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एउटा नमुनाको संस्था बनाउनुपर्छ, हामीबाट अरू साथीहरूले सिकुन् भन्ने हिसाबले के अरे स्थापना गरिएको हो। र स्थापना गर्दाखेरि पुर्बान्चल सरोकार समाजमा आबद्ध भएर जति पनि पूर्वका साथीहरूको सम्बन्ध विस्तार भयो। यो पुर्बान्चल सरोकार समाजले पूर्वका साथीहरूलाई जोडेको छ। यो जोडेको छ। यो हाम्रो सम्बन्ध चाहिँ कोरिया रहँदाखेरि मात्रै होइन, पछि जीवन मृत्यु पर्यन्तसम्म यो हाम्रो सम्बन्ध चाहिँ कायम रहिराखोस्, सम्बन्ध एकदम विस्तार भइरहोस् भन्नका लागि हामीले सामूहिक लगानीको कन्सेप्ट निकाल्यौँ। यो सामूहिक लगानीको कन्सेप्टबाट चाहिँ हामीलाई पछिसम्म बाँधेर राख्छ, कुनै न कुनै क्षेत्रबाट बाँधेर राख्छ भन्ने हिसाबले यो स्थापना गरिएको हो। र यो सामूहिक लगानीको सन्दर्भमा अहिले संस्थाभित्र व्यापक छलफल बहसको विषय बनेको छ र छलफल बहस गर्दैछौँ।
ए हजुर, भनेपछि कुनै राम्रो काममा लगानी गर्दै हुनुहुन्छ पुर्बान्चल सरोकार समाजले।
हजुर हजुर हजुर।
अब तपाईँ त एक समाजसेवी नेता पनि हुनुहुन्छ। योभन्दा अगाडि या अहिले कुन कुन सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, केही जानकारी दिनुहोस् न।
म 2011मा कोरिया प्रवेश गरेँ। आएदेखि लगत्तै 2-3 महिनाको बिचमा लिम्बू समुदायहरूको आशा, विश्वास, भरोसाले सायद होला मलाई चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको अध्यक्ष पदमा साथीहरूले जिम्मेवारी दिए। अनि त्यस पछाडि आफ्नो कार्यकाल सकेपछि पछाडि हाम्रै पाँचथर जिल्ला, आफ्नो गृह जिल्ला पाँचथरको सङ्गठन संस्था आवश्यक देखेको हिसाबले गर्दाखेरि संस्था स्थापना गर्नका लागि जोड गरियो र स्थापना भयो पनि। र स्थापना भएदेखि यता सल्लाहकारमा छु र अहिलेको कार्य समितिबाट चाहिँ मलाई संरक्षक पदमा राखेको छ। र त्यो सँगै राजनीतिक हिसाबमा हेर्नुपर्दाखेरि नेपाली कङ्ग्रेस प्रवास सङ्गठन जनसम्पर्क समिति दक्षिण कोरियाको पूर्व क्षेत्रीय सचिव उइजम्बु क्षेत्र नम्बर 2 को र त्यहाँबाट जनसम्पर्क समिति दक्षिण कोरियाको महामन्त्री पद सम्हालेर अहिले चाहिँ यो पुर्बान्चल सरोकार समाजमा आबद्ध छु। र त्यसै अब सानोतिनो अन्य सङ्घ संस्थाहरूमा अलि यसो समयले भ्याएसम्म टाइम दिइराखेको छु।
हजुर, एकदमै राम्रो कुरा। र हुन त अब जो पनि विदेशी छ या कोरियामा हामी आएका छौँ, पैसा कमाउनकै लागि भनेर आएका छौँ, तर पनि बचेको समयलाई तपाईँले यति धेरै सङ्घ संस्थाहरूमा दिनुभएको रहेछ, खट्नु भएको रहेछ। समय मिलाउँदा कतिको गाह्रो अप्ठ्यारो के पर्छ?
यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। मलाई पनि धेरै साथीहरूले प्रश्न गरेका छन्, यही प्रश्न गर्छन् मलाई। नेपालबाट त प्रश्न गर्ने नै भए, तर यहीँ कोरिया बस्ने साथीहरूले पनि मलाई प्रश्न गरेका छन्, होइन भीमजी, होइन भीम भाइ, तपाईँ काम गर्नुहुन्न कि ड्युटी गर्नुहुन्न कि क्या हो भन्ने धेरै साथीहरूको प्रश्न छ। मेरो चाहिँ विशेष गरी एउटा आफ्नो के अरे चाहिँ कुनै न कुनै संस्थाबाट, कुनै न कुनै एउटा के अरे चाहिँ कोणबाट आफ्नो समुदाय, आफ्नो समाज, आफ्नो राष्ट्रको लागि केही योगदान दिनुपर्छ, केही गर्नुपर्छ। समाजले, समुदायले हाम्रो युवाहरूको भूमिका खोजेको छ, मागेको छ, त्यो बेलामा हामीले आफ्नो भूमिका दिनुपर्छ भन्ने हिसाबले हल्का यसरी अब लागिराखेको छु। र मेरो ड्युटीभन्दा बाँकीको समय सङ्घ संस्थामै मेरो के अरे चाहिँ समय बितिराखेको छ। अत्यन्तै गाह्रो छ अब यो ढुङ्गा चपाए जति नै कोरियाको ड्युटीसँगै सङ्घ संस्थामा आबद्ध भएर काम गर्न त्यति नै गाह्रो छ।
हजुर,
यो सानोतिनो जोक होइन। धेरै साथीहरू अब लागिराखेका छन् होइन, धेरै साथीहरू हिँडिराखेका छन्। ती साथीहरूलाई अब सम्झिन्छु, साथीहरूले केही गरेको देख्दाखेरि आखिरीमा आफ्नो सोच, चिन्तन, विचार भयो भने जस्तोसुकै समय पनि निकाल्न सकिँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। त्यही भएर सकेसम्म मैले सङ्घ संस्था, समाज, समुदायलाई नै समय दिइराखेको छु।
हजुर, पक्कै पनि, किनकि पछिल्लो समयमा कोरियामा डिप्रेसनहरू हुने कारण धेरै देखिन्छ। त्यो सँगसँगै अब साथीहरूसँग घुलमिल नहुन नसक्नु, होइन, समाजमा नहिँड्नु, ड्युटी सकेपछि आफ्नै रुममा बस्नु, त्यसले पनि डिप्रेसनमा धेरै असर पर्छ जस्तो लाग्छ। तर हामी जस्तै यहाँ अलि बाहिर खुलेर हिँड्ने, साथीभाइसँग कुराहरू सेयर गर्दाखेरि चाहिँ अझै त्यो टेन्सन चाहिँ हुँदैन। तर समाजतिर लाग्नुपर्ने, हामीले जुन दिनुपर्ने कर्तव्य छ त्यतातिर दिँदाखेरि बरु त्यसको सट्टामा, डिप्रेसनको सट्टामा चाहिँ हामीले यतातिर यो दिमाग लाउँदाखेरि चाहिँ पक्कै पनि सबैलाई फाइदै देखिन्छ, समाजलाई पनि फाइदा, हामी आफूलाई पनि फाइदा। यसमा चाहिँ के भन्नुहुन्छ?
हो, यथार्थ कुरा हो। जस्तै हामी कोठामा मात्रै बसेनौँ भने, कोठामा मात्रै रहेर बसेर सीमित रह्यौँ भने हामीले नयाँ नयाँ कुराहरूको ज्ञान प्राप्त गर्न सक्दैनौँ, अर्थात् आफूमा भएको ज्ञान अरूलाई दिन सक्दैनौँ। अर्थात् आफूमा भएको क्षमता, सक्षमता, इच्छा शक्ति हामीले कुनै न कुनै सङ्घ संस्थाबाट आफूले आफ्नो के अरे चाहिँ हामीले केही गरेनौँ भने अरूले केही सिक्ने मौका पनि पाउँदैनन् र आफूले पनि केही सिक्ने अवसर पनि पाइँदैन। त्यसले गर्दाखेरि हामी सिक्ने र सिकाउने दुवै प्रक्रियामा छौँ। त्यसले गर्दाखेरि बाहिर हिँड्दाखेरि अनेक किसिमको साथीभाइहरूसँग हुँदा रमझम होइन, रमाइलो भेटघाटले अलिकति मानसिक सन्तुलनबाट, मानसिक अब के अरे चाहिँ अलिकति बिग्रनबाट जोगाउँछ भन्ने लागेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, एकदमै पक्कै पनि यसरी सामाजिक सङ्घ संस्थामा लाग्नु, सामाजिक कार्यहरूमा लाग्दाखेरि साथीहरूसँग घुलमिल हुनु, जसले गर्दा चाहिँ तपाईँहरूको डिप्रेसन अलिकति पक्कै पनि कम गर्नेछ। यदि तपाईँहरू पनि हाम्रो अहिले यो अनलाइन रेडियो गोर्खाली हेर्दै हुनुहुन्छ भने कृपया साथीभाइसँग घुलमिल गर्नुहोस्, तपाईँले सोच्नुभएको कुराहरू बिस्तारै पुरा हुनेछ। र घुलमिल हुने भन्दैमा नराम्रो कार्य गर्ने त पक्कै पनि होइन। त्यसै कारणले पनि सकारात्मक रूपमा तपाईँहरू अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। र अन्त्यमा मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहनुभएका केही कुराहरू छ भने भनिदिनुहोस् न।
मैले अब कोरियाको लगभग 8 वर्षको हाराहारी भयो कोरियाको बसाइ। त्यो बिचमा मैले पछिल्लो समुदायमा अत्यन्तै दुःख लागेको कुरा चाहिँ मैले के देखेको छु भने पछिल्लो समयमा कोरियामा नेपालीहरूको सङ्ख्या बढेसँगै विभिन्न कोणबाट हाम्रो समाज विभाजित भएको छ। एक आपसमा सद्भाव छैन, एक आपसमा मेलमिलाप छैन, एक आपसमा छलफल छैन, एक आपसमा दोषारोपण छ, एक आपसमा हिलो छ्यापै छ। यसरी समाज बन्दैन। अब यो अब यस्तो कार्यले समृद्ध समाजको कल्पना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म चाहिँ यही गोर्खाली अनलाइन रेडियोबाट के भन्न चाहन्छु भने अबको यो हाम्रो पुस्ता जुन छौँ, 20 वर्ष पछाडिको अबको हाम्रो यो पुस्ताले राज्यको नेतृत्व गर्छ। मतलब मैले नेतृत्व गर्छ भन्न खोजेको होइन, मेरो पुस्ता जुन मेरो उमेरको यो पुस्ताले अबको 20-22 वर्ष पछाडि समाजको नेतृत्व गर्छ, राष्ट्रको नेतृत्व गर्छ। त्यसले गर्दाखेरि हामीले सद्भावपूर्ण व्यवहारका साथ अगाडि बढ्यौँ भने, सबैलाई समान दृष्टिकोणले हेऱ्यौँ भने के अरे चाहिँ समृद्ध समाजको परिकल्पना गर्न सक्छौँ। होइन भने हाम्रो समाज, हाम्रो देश, हामी नेपाली जनता कहिले पनि माथि उठ्न सक्दैनौँ भन्ने लाग्छ मलाई।
मात्रै बृहत साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ, नेपालबाट आउनुभएका कलाकारहरूको बारेमा जानकारी दिनुहोस् न।
हामीले भर्खरै रियालिटी सो भोइस अफ नेपालको विनर सिडी विजय अधिकारी र रम्पम बिन्दाबासिनी अवार्ड 3 पटक लगातार विनर भएर ह्याट्रिक गरेकी कोकिल कण्ठका धनी गायिका श्रेयसी चेम्जोङ र नृत्याङ्गना अनिसा नेउपाने, यी तीनजना कलाकारहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका थियौँ।
उहाँहरूले भरपुर मनोरञ्जन दिलाए। उहाँहरूकै कारणले गर्दाखेरि हाम्रो कार्यक्रम सफल भएको छ। म त्यसको लागि यही अनलाइन रेडियोबाट कलाकार र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर, व्यस्तताको समयको बावजुद पनि हामीलाई यो समय दिनुभएको छ, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई पनि केही कुरा राख्न दिनुभएकोमा अनलाइन रेडियो गोर्खाली र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।